हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आज मैले तपाईहरुलाई सिकाउने भनेको आज हामीले कुराहरू के के गर्छौँ भन्दाखेरि इन्भाइरोमेन्ट सेटअप गर्छौँ के। इन्भाइरोमेन्ट भनेको केही पनि हैन, जस्तै हाम्रो लागि मान्छेको लागि इन्भाइरोमेन्ट के हो त? हाम्रो जुन वरिपरिका कुराहरू छन् नि, लिभिङ थिङ्स र नन लिभिङ थिङ्स, त्यो हो हाम्रो लागि के हो त? इन्भाइरोमेन्ट हो। के को लागि त? बाँच्नको लागि हो नि। हो सिमिलरली हाम्रो यो सी पनि बाँच्नको लागि अरू चल्नको लागि के चाहिन्छ त? यसको लागि एउटा इन्भाइरोमेन्ट चाहिन्छ क्या, बुझ्नुभयो? र ती इन्भाइरोमेन्टहरू फरक फरक हुन सक्छन्। फरक फरक भन्नाले हरेक आफ्नो अपरेटिङ सिस्टम वा प्लेटफर्मको लागि फरक हुन सक्छन्। जस्तै म्याकको लागि फरक हुनसक्छ इन्भाइरोमेन्ट, लिनक्सको लागि फरक वा विन्डोजको लागि फरक हुनसक्छ, तर भित्री कुराहरू सेम नै हुन्छ है। र आज हामीले के के गर्छौँ भन्दाखेरि इन्स्टलेसनहरू गर्छौँ है। मैले म्याक र लिनक्सको चाहिँ अहिले गर्दिनँ, किन भन्दाखेरि जेनरल स्टुडेन्टहरूले म्याक पनि चलाउँदैन, लिनक्स पनि चलाउँदैन। यदि कमेन्ट गर्नुभयो भनेदेखि तपाईँलाई चाहिएको छ भनेदेखि हामीलाई तल कमेन्ट गर्न सक्नुहुन्छ अरू कल गर्न सक्नुहुन्छ। त्यसको लागि नम्बर भनेको म यहाँ लेखिदिन्छु, किनभनेदेखि डिस्क्रिप्सनमा नै दिइरहेको छु है, 9849595895। हामीले यतिमा कल गरेर चाहिँ भन्न सक्नुहुन्छ है। र हामीले चाहिँ के के गर्छौँ भन्दाखेरि लिनक्समा चाहिँ अलिक ट्रबल सुटिङ धेरै गाह्रो छ है, किनभनेदेखि भिडियोमा नि धेरै देखाइन्छ, युट्युबतिर नि देखाइन्छ, जेनरली त्यो सिधै इन्स्टल गरेको देखाइन्छ, तर कसरी भइरहेछ, के डिपेन्डेन्सीहरू चाहिन्छ, के के कुराहरू गर्न सकिन्छ र कहाँ कहाँ हाम्रो इरर आउन सक्छ, त्यो केही कुरा पनि एक्सप्लेन गर्दैन, सिधै म्युजिक राखिएको पाइन्छ। किनभनेदेखि उसलाई आफै नलेज हुँदैन, थाहै हुँदैन के बोल्ने के बोल्ने, उसले नि अरूको भिडियो हेरेको हुन्छ, यताउता पढाएको हुन्छ र सक्सेस 4, 5, 6 चोटि प्र्याक्टिस गर्छ र जुनमा सक्सेस भयो त्यही भिडियो अपलोड गर्छ। तर हामी त्यस्तो गर्दैनौँ। प्रब्लम आयो भनेदेखि नो एडिट हो है, हाम्रो वान टेक हो, जे आउँछ सबैको अगाडि हुन्छ है। म्याकमा चाहिँ म थोरै भनिदिन्छु है, हाम्रो किन इन्स्टलेसनको लागि छुट्टै भिडियो बनाउँछु, तर यहाँ चाहिँ म थोरै कुरा भनिदिन्छु जसको कारण तपाईँलाई थोरै आइडिया हुन्छ है। यहाँनिर के भनेको छ त, डाउनलोड एक्सकोड फ्रम एउटा वेबसाइटको नाम है। यहाँबाट चाहिँ तपाईँले म्याकको लागि चाहिने टुल डाउनलोड गर्न सक्नुहुन्छ। एक्सकोड भनेको हाम्रो एउटा यो टुल हो, सफ्टवेयर हो, जस्तै हामीले फेसबुक हाम्रो सफ्टवेयर हो नि, त्यसबाट हामीले के गर्छौँ त, इन्फर्मेसनहरू सेयरिङ गर्छौँ नि। सिमिलरली हामीले यो जुन एक्सकोड छ नि, एक्सकोड हामीले के गर्छौँ त, म्याकमा डाउनलोड गर्छौँ, इन्स्टल गर्छौँ र त्यहाँ हामीले के गर्छौँ त, सी प्रोग्रामहरू लेख्छौँ। तर लिनक्समा के छ भन्दाखेरि हाम्रो सिधै हामीले कम्पाइलरै हाल्छौँ क्या, यस्तो एक्सटर्नल टुलहरू हाल्दैनौँ क्या। जस्तो हाम्रो विन्डोज र म्याकमा के हुन्छ भन्दाखेरि टेक्स्ट एडिटर पनि एउटैमा हुन्छ, कम्पाइलर पनि एउटैमा, सबै इन्टिग्रेट हुन्छ क्या। इन्टिग्रेट भनेको कम्बाइन हुन्छ क्या, सबै कुरा एउटैमा राखिएको पाइन्छ। टेक्स्ट एडिटर पनि, कम्पाइलर पनि, आउटपुट पनि लगभग लगभग एउटैमा देखिन्छ। तर लिनक्समा के हुन्छ त, त्यो इन्डिभिजुअली अरू सबैलाई सेपरेट सेपरेट राखेको हुन्छ क्या। टेक्स्ट एडिटर एक ठाउँमा हुन्छ, कम्पाइल गर्ने ठाउँ एक ठाउँमा हुन्छ, आउटपुटहरू अर्को ठाउँमा देखिन्छ क्या। लिनक्समा चाहिँ पुरै एकदम सेपरेटली गर्दा र छुट्याउन पनि सजिलो हुन्छ क्या। यहाँ चाहिँ यो काम भइरहेछ, यहाँ एरर आयो भने यसरी गर्ने। यही एउटा कारण हो कि प्रोग्रामरले के भन्छ भन्दाखेरि लिनक्स चाहिँ युज गरेको बेस्ट हो क्या, किनभनेदेखि सबै एकअर्कामा इन्डिपेन्डेन्ट हुन्छ क्या, र ठ्याक्कै हामीले मोडुल अनुसार छुट्याउन सक्छौँ क्या। यसले यो काम गर्छ, जस्तै इनपुट लिने काम वा कोडिङ काम एक ठाउँमा भयो, आउटपुट र कन्भर्टिङको काम वा ट्रान्सलेटिङको काम एक ठाउँमा भयो। हो त्यसरी के हुन्छ त, हरेक पार्ट पार्ट छुट्याइएको हुन्छ है। र यो तपाईँले सोच्नुभयो होला दाइले यो जिसिसी भी सुडो के राख्नुभयो, केही पनि होइन, यो चाहिँ अहिले नबुझ्नु है। जस यो लिनक्समा इन्स्टलेसन गर्नको लागि चाहिँ चेक गरिने फेजेसहरू हो, यति बुझ्नु है। र भिडियो हेर्नु छ भनेदेखि तपाईँहरू कमेन्ट गर्नुपर्छ है, र त्यसको रिक्वायरमेन्ट अनुसार हामीले चाहिँ बनाउनेछौँ लिनक्सको लागि। तर आज हामीले के फोकस गर्नेछौँ भन्दाखेरि विन्डोजको बारेमा चाहिँ आज धेरै फोकस गर्नेछौँ। र विन्डोजमा चाहिँ मेनली तिनवटा टुलहरू छन्, अरू पनि धेरै छन्, तर प्रायः चलेको वा बग कम भएको के, चल्न त सबैमा चल्छन् तर डिपेन्डेन्सी हुन्छ नि त, एउटा ल्यापटपमा चल्यो भने अर्को ल्यापटपमा नचल्ने प्रब्लमहरू आउँछन् हो। तर यो जेनरली टर्बोसी, कोड ब्लक र डेभ सी प्लस प्लसमा चाहिँ त्यस्तो पाइएन, त्यस कारण चाहिँ यो पपुलर हुनुको कारण पनि त्यही हो क्या। र मैले चाहिँ यो टर्बोसी इन्स्टल गर्नुभन्दा अगाडि तिमीहरूलाई के भन्न खोजेँ भन्दाखेरि मेरो एउटा पहिलो योभन्दा पहिलो एउटा भिडियो छ, त्यसमा चाहिँ सी प्रोग्रामिङको बेसिकहरू बनाएको छु क्या मैले। तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि सी प्रोग्रामिङ किन चाहिन्छ, यसको फाइदाहरू के हो, यो कसरी इभल्भ भयो, अरूभन्दा किन बेटर छ, यो सबै कुरा मैले त्यसमा डिस्कस गरेको छु, जुन तिमीहरूको एक्जाममा नि धेरै राम्ररी सोध्छ। र त्यो भिडियो मिनिमम 2-3 चोटि रिभिजन गर क्या, त्यो रिभिजन गरेनौ नि 10 वर्ष पढ्यो भने नि सी बिर्सिन्छौ क्या। किनभनेदेखि मेरो त्यहाँ धेरै मिहिनेत लाग्यो क्या, 5-6 वर्षको मिहिनेत मैले त्यहाँ 2-3 घन्टामा देखाएको छु क्या। त्यस कारणले त्यो चाहिँ हेर भन्छु। अब तिम्रो मर्जी होइन, अब तिमीले त्यो डिसाइड गर्ने हो क्या, तिमी बेस्ट बन्न चाहन्छौ कि यो हल्लिने जस्तै हुन्छ नि, एउटा 5 मिनटको भिडियो हेर खत्रै भन्ने, त्यस्तो चाहिँ नगर्नु है। 5 मिनटमा केही हुनेवाला छैन कि, संसार जहाँको त्यही हुन्छ, तिमी पनि त्यस्तै हुन्छौ। पछि आफै बनाउने बेला 5 मिनट बाहेक केही बोल्नै सक्दैनौ त। किन भनेदेखि तिमीमा त्यो 5 मिनटभन्दा बढीको नलेजै छैन क्या। त्यस कारण मैले के भने भन्दाखेरि त्यो मेरो 3 घन्टाको भिडियो हेर्नु है, र एकैचोटि हेर्नुपर्छ भन्ने जरुरी छैन, थोरै थोरै हेर्न सक्छौ, आधी आधी घन्टा हेर्ने, तर त्यसैले रिभाइज गर्ने, त्यसरी चाहिँ गर्नु है। ल मैले चाहिँ यहाँ सुरु गरेँ। मैले टपिकहरू चाहिँ थोरै देखाइदिन्छु, यहाँनिर माथिको कभर गरेको टपिकहरू टन्नै छ है, धेरै कुराहरू छन् है, म थोरै देखाइदिन्छु। भन्छ नि झलक दिखला जा, त्यस्तै हेर। इन्ट्रोडक्सन सकाएको छु, हेर फिचरहरू एडभान्टेजहरू हेर न कस्तो दामी, यहाँ हेर्दै तिमीहरू कस्तो एट्र्याक्टिभ भयो होला, हेर न हिस्ट्री कसरी। अब हुन त मैले यहाँनिर धेरै कुराहरू मेटिसकेँ, त्यही पनि हिस्ट्रीको बारेमा मैले धेरै कुराहरू पढाएको छु है। ल युजेज अफ सी हेर, हामीले सी युज गरेर के के बनाउन सक्छौँ हेर न, लिनक्स बनाउन सक्छौँ, एप्पल हुन्छ नि हाम्रो एप्पल हो, आइफोनहरू त्यो सबै बनाउन सक्छौँ क्या, डसहरू, पेन्टिङको एप्लिकेसनहरू, ब्राउजरहरू सबै बनाउँछौँ क्या हामीले। यी ल्याङ्ग्वेजको टाइपहरू पनि पढाएको छु, हेर त कति इम्पोर्टेन्ट हो त। यी low level, high level, middle level सबै सकाएको छु, कम्पाइलर पनि सकाएको छु, कम्पाइलर र इन्टरप्रेटरको डिफ्रेन्स पनि सकाएको छु मैले। तर हेरेर जाउँ त कम्पाइलिङको फेजेसहरू पनि सकाएको छु। र त्यसमा बाँकी भएको स्ट्रक्चर थियो, स्ट्रक्चर चाहिँ म किन अहिले पढाइनँ भन्दाखेरि तिमीहरूलाई चाहिँ यो मैले चाहिँ साइड वाइज देखाउनु पर्छ क्या, प्रोग्राम यतातिर राखिदिन्छु र स्ट्रक्चर यतातिर, यसरी ट्याब छुट्याइदिन्छु क्या, यतातिर स्ट्रक्चर यतातिर प्रोग्राम। अनि तिमीहरूलाई के हुन्छ त साइड बाई साइड कम्पेरिजन गर्न एकदम इजी हुन्छ क्या। त्यस कारण चाहिँ मैले छोडेँ है। र छोड्नुको कारण के हो भन्दाखेरि हामीलाई सफ्टवेयर रन गर्नुभन्दा अगाडि इन्भाइरोमेन्ट चाहिन्छ नि, त्यो इन्भाइरोमेन्ट कसरी सेटअप गर्ने कुराहरू आज हामीले कभर गरिरहेछौँ है। ल मैले के के कुरा गरेँ त लिनक्स एन्ड विन्डोजको, के अरे लिनक्स एन्ड म्याकको कुरा गरेँ, तर हामीले मेन चलाउनु भनेको के हो विन्डोज हो, किनभनेदेखि फर्स्ट त युजर फ्रेन्डली हो र अर्को भनेको धेरै पपुलर पनि हो। ल हेर्दै जाउँ है, हामी सुरुमा के हेर्छौँ त टर्बो सी, अरू के छ कोड ब्लक, अर्को डेभ सी सी प्लस। र यदि तपाईँसँग पहिलेदेखि छ भनेदेखि डाउनलोड गरिराख्नु परेन, यदि छैन भनेदेखि के गर्नुपर्छ हामीले पहिले डाउनलोड गर्नुपर्छ है। म त्यसको लागि ब्राउजर खोलेँ, एकछिन आत्तिनु पर्ने केही पनि छैन। र मैले चाहिँ के गर्छु भन्दाखेरि अब सर्च गर्छु है, हामीलाई के चाहिएको त टर्बो। अहिले चाहिँ म यहाँनिर चाहिँ के कसैको पनि डिफ्रेन्सहरू भनिनँ है। म चाहिँ के गर्छु भन्दाखेरि इन्स्टल गर्ने बेला सबैको डिफ्रेन्स र के कम्पेरिजनहरू गर्दै जान्छु क्या, कुन चाहिँ बेस्ट हो। बेस्ट त सबै आफ्नै ठाउँमा बेस्टै छ होइन, तर पर्पजमा डिपेन्ड हुन्छ क्या, तपाईँले चाहिँ के चाहिएको छ, तिमीलाई के चाहिएको छ, के को लागि युज गर्छौ होइन, त्यो आफ्नो आफ्नो भ्यू हुन्छ नि त। ल टर्बो सी प्लस प्लस कतिले के गर्छ भन्दाखेरि टर्बो सी प्लस प्लस download मात्र हान्छन् है, यस्तो झुक्किएरै नगर्नु, किनभनेदेखि टर्बो सी डाउनलोड गर्छौँ तर हामीले के गर्नुपर्छ त अफिसियल साइटबाट डाउनलोड गर्नुपर्छ अर भेरिफाइड साइटबाट डाउनलोड गर्नुपर्छ क्या। जस्तै तिमीले औषधि किन्छौ नि, औषधि किन्ने बेला जहाँ पाइ त्यहाँबाट किन्छौ, किन्दैनौ नि, कहाँबाट किन्छौ त चिनेको मान्छे वा जसले के गर्छ त राम्रो दबाई दिन्छ हो। सिमिलरली हाम्रो कम्प्युटरको लागि के हुनुपर्छ त सही ठाउँबाट हाम्रो सफ्टवेयर डाउनलोड गर्नुपर्छ क्या, गरेनौँ भने के हुन्छ त भाइरस पस्छ नि हो। सिमिलरली हाम्रो सही दबाई खाएनौँ वा सही औषधिको स्टोरबाट हामीले दबाई नलिएर एक्सपायर भएको लियो भने वा बिग्रेको दबाई लियो भने के हुन्छ त हाम्रो बडीलाई हार्म हुन्छ नि। सिमिलरली हाम्रो कम्प्युटरतिर के हुन्छ भन्दाखेरि सही साइटबाट हामीले डाउनलोड गरेनौँ भने के हुन्छ त हाम्रो कम्प्युटर इन्फेक्ट हुनसक्छ। त्यस कारण यहाँनिर अफिसियल साइट हामीले हान्नुपर्छ है। ल मैले यो हानेँ है। ल हो मैले चाहिँ यो चाहिँ अहिले फुल स्क्रिन गरेँ है। ल म के गर्छु त अब डाउनलोड गर्छु। ल यहाँनिर चाहिँ के छ त यहाँनिर हेरेर त archivecodeplex.com भनेको छ। र प्रायः मैले चाहिँ युज गर्ने भनेको कुन साइट हो भन्दाखेरि sourceforge.net भन्ने छ है, त्यो नि एकदम बेस्ट पाइएको छ, किनभनेदेखि त्यहाँनिर धेरै कुराहरू पहिलेदेखि राखेका हुन्छन्। र यो जुन तलको छ नि हाम्रो फाइल हर्स हो, फाइल हर्स भनेको यो धेरै धेरै पुरानो सफ्टवेयरहरू तिमीलाई चाहिन्छ नि, जस्तै विन्डोज एक्सपीमा चल्ने वा त्योभन्दा 7मा चल्ने धेरै पुरानो पुरानो, जस्तो अब तिमीले त विन्डोज 10 गर्छौ, योभन्दा नयाँ नयाँ युज गर्छौ नि, तर पहिले पहिलेको कम्प्युटरहरूमा नि त तिमी चलाउनु पर्छ नि त कहिलेकाहीँ हो। त्यस्तो कम्प्युटरमा चलाउनुको लागि तिमीले कहाँबाट डाउनलोड गर्नुपर्छ भन्दाखेरि हाम्रो यो टर्बो सी प्लस प्लस के अरे यो filehearse.com भन्ने साइटबाट डाउनलोड गर्न सक्छौ है। ल मैले यहाँनिर अब यो टर्बो सी प्लस प्लस मैले के गरेँ त archivecodeplex.com हेरेँ, म नि भित्र छिरेर हेर्छु है कस्तो छ भनेर। मैले के गरेँ त्यहाँबाट डाउनलोड गर्छु है। यहाँ हेर त के भनेको छ त, Not secure भने यस्तो साइटबाट सक्दो डाउनलोड नगर्नु है, सक्दो डाउनलोड नगर्नु नि। माथि हेर्नु त के छ त साइटमा not secure भने नि, यस्तो नगर्नु है। हो, कस्तोबाट गर्नुपर्छ त हामीले अफिसियल साइटबाट गर्नुपर्छ है। ल त्यो भनेको कस्तो हो त हाम्रो, मैले यहाँनिर हाने है सर्च, आर्की बढायो। अर्को साइट हेर्दै जाऊँ, हामीले कस्तोबाट गर्नुपर्छ त सेक्योर साइटबाट मात्र गर्नुपर्छ है। ल हो, यो मेरो एडहरू आइरहेको छ है। एडहरूमा यहाँनिर स्टार्ट डाउनलोड छ नि, यस्तोमा नथिच्ने है, फेरि झुक्किएर पनि यस्तो ओपन लेखायो नि, यस्तोमा नथिच्ने है। हेर, यी एडहरू हो, यो सबै एडहरूमा कति थिच्ने होइन है, कम्प्युटर ह्याक हुनसक्छ अरू भाइरस पस्न सक्छ है। यहाँनिर हेर, तल स्क्रल गर्दै जाउँ, हाम्रो के छ त यहाँनिर how to install turbo C. हेर यहाँनिर तल डाउनलोड भनेर देखाइरहेको छ नि, यो हामीलाई झुक्काएको हो है, यो होइन। कुन हो त हाम्रो यी निलोमा देखाएको छ नि, निलोमा हो यो। र यहाँनिर माथि हेर त के छ त हाम्रो यहाँनिर कनेक्सन, यी कनेक्सन is secure छ नि हो। यस्तो भएको साइटबाट सक्दो डाउनलोड मात्र गर्नु है अहिलेको लागि, योभन्दा धेरै डिपमा नजाऊँ है, योभन्दा डिपमा नि सिक्युरिटी हेर्न सक्छौँ। त्यो अहिले मैले त्यो कुराहरू चाहिँ फोकस गरिनँ है। ल मैले यसलाई के गरेँ त ओपन, यहाँबाट मैले के गरेँ त, ओहो हेर न यो सबै एड हो है, स्टार्ट नाउमा थिच्ने होइन, यो मलाई झुक्काएको हो, सबै झुक्का हो। ओ हेर आफै आयो कि आएन, आयो। अब के गर्ने त, यहाँनिर डेस्कटपमा मैले के गरेँ त यहाँनिर सेभ गरेँ है। हेर यहाँनिर स्टार्ट नाउमा मैले केही थिचेको छैन, यहाँनिर थिच्ने होइन, फेरि फस्छौँ नि फेरि। हेर तल के भइरहेछ त, डाउनलोड भइरहेछ हाम्रो टर्बोसी हो। अब हामी के गर्छौँ त, टर्बोसी डाउनलोड भयो। अब हाम्रो के छ त यहाँनिर हेर त, कोड ब्लक छ डाउनलोड। कोड ब्लक पनि के गर्ने त, अफिसियल साइटबाटै डाउनलोड गर्ने हो, कि त अफिसियल कि त सेक्योर साइटबाट डाउनलोड गर्ने के। किनभनेदेखि अरूबाट गऱ्यो भने के हुनसक्छ त, हामीलाई भाइरसहरू पस्न सक्छ है, त्यसकारण भिडियो लामो हुनसक्छ। किनभनेदेखि हामीले जे गर्छौँ नि बेस्ट गर्नुपर्छ क्या, त अरू जस्तै हामीले खालि चलेर मात्र भएन क्या, ती बाँचेर मात्र भयो भएन नि, लङ टर्मसम्म बाँच्नु पऱ्यो नि। हो सिमिलरली हाम्रो कम्प्युटर के हुनु पऱ्यो त, एक दुई वर्ष चलेर मात्र भयो त लङ टर्मसम्म चल्नु पऱ्यो नि। त्यसको लागि के गर्नुपर्छ त, भाइरस फ्री वा सेक्योर वा सेफ भएको एपहरू मात्र इन्स्टल गर्नुपर्छ है। त्यो युट्युब जस्तै जहाँ पाए त्यहाँबाट डाउनलोड गर्ने होइन नि। हाम्रो मेन मोटिभ भनेको जे काम गर्छौँ नि बेस्ट गरौँ भन्ने हो क्या। ल अब मैले के गरेँ त, टर्बोसीको ठाउँमा के हाने त, मैले कोड ब्लक हाने है। ल code block download for official site हाने है। ल हेरौँ ती कोड ब्लक्सको के भेट्यो त, अर्गनाइजेसन नै भेट्यो भनेपछि यो के रहेछ त, हाम्रो अफिसियल साइट नै रहेछ है। मैले के गरेँ त्यहाँनिर download open link in new tab हाने है। हेरौँ हेर हेर हुन त not secure भनेको छ, तर यो के हो त हाम्रो अफिसियल साइट हो क्या। अफिसियल साइटमा हामीले ट्रस्ट गर्नुपर्छ है। अब हुन त जस्तै हाम्रो नेपाल सरकार, हामीले के गर्नुपर्छ त, नेपाल सरकारको कुरो मान्नुपर्छ नि। हुन त त्यस्तो बलियो छैन हाम्रो नेपाल देशमा, त्यस्तो खासै सेक्युरिटी छैन नि, तर हामीले कसको रुल मान्नुपर्छ त, नेपाल सरकारको। हामीले चाइनाको मानेर हुन्छ हुँदैन नि। हुन त चाइना बलियो छ, मानौ मैले भन्न खोजेको के भन्दाखेरि योभन्दा तल हेर न, हुन त सबै कुरो यहाँनिर हेर न, sourceforge.net पनि छ नि त। हेर यो साइट के छ त, सेक्योर छ नि, हेर न यो साइट के छ त, सेक्योर छ, sourceforge.net हो। तर मानव यसलाई हामीले के मानौँ त, चाइना जस्तो मानौँ के। चाइना के छ त, बलियो छ, सेक्योर पनि छ। तर यो हाम्रो के छ त, sourceforge.net के छ त, नेपाल जस्तो हो क्या। भन्नाले यो हाम्रो सेक्योर त छैन वेबसाइट, तर के छ त, यो हाम्रो अफिसियल हो क्या, यो हाम्रो ट्रस्टेड साइट हो क्या। हो त्यसबाट मैले के गरेँ त्यहाँनिर यहाँबाट मात्र डाउनलोड गरेँ। र मैले के गर्छु त्यहाँनिर download binary release, download the source code, एकछिन है, बाइनरी रिलिज यहाँ डाउनलोड फोल्डरमा जाऊँ त। मैले यहाँनिर डाउनलोड फोल्डर छ कि डाउनलोडको ट्याबमा गएँ है म, के देखिने रहेछ एकचोटि हेरौँ। यो आयो होइन, डाउनलोड the binary release गर्छु है म। मैले कहाँ ट्याप गरेँ त, पहिले यहाँ डाउनलोडमा ट्याप गरेँ है। कसैको होम खुल्न सक्छ, कसैको डाइरेक्ट डाउनलोड पनि खुल्न सक्छ। तर के गर्नुपर्छ, जहाँ खुल्यो नि हामीले पहिले कहाँ क्लिक गर्यौँ त्यहाँ डाउनलोड भन्ने ट्याबमा न मैले के गरेँ त, मैले ट्याप गरेँ है। मैले कहाँ डाउनलोड गर्छु त, डाउनलोड the binary release है, बाइनेरी रिलिजमा गर्ने। यो सोर्स कोड भनेको अहिले नजाम है त्यतातिर, म पछि कुराहरू गर्छु है सोर्स कोडको बारेमा। अब यहाँनिर तिमीलाई के को लागि चाहियो त, विन्डोज एक्सपीको लागि, 7को लागि, 8को लागि, 10को लागि कि लिनक्सको लागि कि म्याकको लागि? हामी के को लागि गरिरहेछौँ त, याद पाएर त दिमागमा, विन्डोज 10को लागि। 7को लागि नि यसैले हुन्छ, 10को लागि नि यसैले हुन्छ। मैले के गरेँ त्यो डाउनलोडमा क्लिक गरेँ है। अब हेरौँ, डाउनलोड गर्दाखेरि के आयो त तल, हेर त कोड ब्लक कहाँबाट डाउनलोड गर भनेको छ त, फोर सर्भर सोर्स फर्गेट नेटबाट। यी एहे भनेपछि यसले के गरेर रहेछ त, यी जस्तै हामीले सामानहरू कहाँबाट मगाउँछौँ, चाइनाबाट मगाउँछौँ नि, तर बेच्छ कसले, नेपालले। सिमिलरली हेर न, कोड ब्लकले के गरिरहेको छ त, आफ्नो सफ्टवेयरहरू वा कोडहरू वा जो जति पनि टुलहरू छ नि उसले कहाँ राखेको छ त हाम्रो यी सोर्स फर्गेट डट नेटमा। मैले के गरेँ त यहाँनिर क्लिक गरेँ है। ल मैले यहाँ के गरेँ त, क्लिक गरेँ है। यहाँनिर भइरहेको छ यी यो डाउनलोड will start shortly 0 सेकेन्डमा स्टार्ट हुन्छ भनेर। यो कतै अरूतिर थिच्ने होइन है, यी आफै हुन्छ क्या, आत्तिनु पर्दैन है। एकदम आत्यो कि गयो भन्छ नि, आत्यो कि मात्यो भन्ने होइन, तर त्यतातिर धेरै नजाऊँ। मैले के गरेँ त, कोड ब्लकको सेटअपलाई मैले सेभ गरेँ। ल हेर हाम्रो टर्बो अब कहाँ डाउनलोड भएको छ भने तिमीलाई चाहिँ हेर्न गाह्रो भयो भने के थिच्ने त, कन्ट्रोल जे। कन्ट्रोल जे थिच्यो भने के हुन्छ त, यहाँनिर डाउनलोड भएको सबै लिस्टहरू आउँछ कि। टर्बो सी डाउनलोड भयो, कोड ब्लक डाउनलोड भइरहेछ। अब हाम्रो बाँकी भएको के छ त, एउटा डेभ सी प्लस प्लस। अब के गर्छौँ त हामीले डेभ सी प्लस प्लस पनि डाउनलोड गर्छौँ है। ल मैले यसमा चाहिँ यसरी देखाउनुको कारण के हो भन्दाखेरि कतिले जता पाए त्यतैबाट डाउनलोड गर्छौँ कि। हामीले पहिले के खोज्छौँ त, अफिसियल साइट खोज्छौँ। अफिसियल भेट्यो भने सेक्योर साइटबाट डाउनलोड गर्छौँ, भाइरस भएको साइटबाट गर्ने होइन है फेरि। र एडहरूमा पनि थिच्ने होइन, फस्छौ है। त्यही भएर भिडियो दोहोऱ्याएर हेर्नु अनि मात्र डाउनलोड गर्नु। यसले तिम्रो यति इम्प्रुभमेन्ट गर्छ नि स्किल, साथीभन्दा तिमी 10 गुणा राम्रो हुन्छौ क्या यो भिडियो हेऱ्यो भने। कतिले भन्छ नि ए लामो भिडियो छ 5 मिनट भइरह, अब कामको हेर्छौँ नि त। जस्तै भन्छ नि ओहो मैले त एकछिनमै घर बनाइदिएँ, अब त्यो घर कति टिक्छ भन्ने भर नै हुन्न नि। सिमिलरली अब तिमीले जता पाए ततैबाट डाउनलोड गर्छौ नि, तिम्रो ल्यापटप कति बेर टिक्छ, तिम्रो सफ्टवेयर रन हुन्छ कि हुँदैन, कसैमा हुन्छ नि। सेम कुरा कपी पेस्ट गर्यो त इरर आएकै हुन्छ कि, त्यो के को कारणले त? पहिले त राम्रो सफ्टवेयर डाउनलोड गर्नु पऱ्यो नि। अब जरो नै बिग्रिरहेको छ होइन, अनि रुख कहाँबाट राम्रो हुन्छ त? ल हामी के हेर्छौँ त, डेभ सी प्लस प्लस हेर्छौँ है। डेभ सी प्लस प्लस हेरेँ मैले, ल इन्टर हाने है। ए हेर त डेभ सी प्लस प्लस पनि कहाँबाट रहेछ त, सोर्स फर्गेट डट नेटबाटै दिएर रहेछ है। मैले के गरेँ त, ओपन इन न्यू ट्याब हाने है। हेर मैले कसरी मैले के डाउनलोड गरेँ त्यो नहेर्नु क्या, मैले कसरी डाउनलोड गरेँ क्या त्यो हेर्नु मेन जरुरी छ क्या। किन भनेदेखि मेरो फ्लो हेर के, बुझ्यो कि बुझेनौ? फ्लो भन्नाले कसरी जानुपर्छ, कसरी हामी सिक्योर हुन सक्छौँ, कसरी चाहिँ काम राम्रो गर्न सक्छौँ नि, त्यो कुरामा ध्यान दिनुपर्छ है। यहाँ हेर, यहाँ डाउनलोड थिच्चा देखा नि हो, यसमा मात्र गर्नु है। अरूतिर कति तिम्रो एडहरू आउन सक्छन् होइन। यहाँनिर के गर्नु त, पहिले यसरी यसरी माउस लग्नु के, माउस लग्दाखेरि के देखाइरहेको छ यहाँ हेर त, डाउनलोड डेभ सी प्लस प्लस भनेर यहाँनिर सबै देखाइरहेको छ नि। यस्तो डिटेल भयो भने मात्र डाउनलोड गर्नु है। जस्तो मैले यहाँ थिचेँ नि, केही पनि देखाउँदैन क्या एडमा हो। यसरी चाहिँ बस्न सक्छौ कि एडबाट हो कि रियल डाउनलोड भइरहेछ भनेर तिमीले के गर्न सक्छौ, तिमीले डिफ्रेन्स पत्ता लगाउन सक्छौ क्या। जस्तै मैले यहाँनिर हेर न माथि भिपिएनको यहाँ केही देखायो, केही पनि देखाएन क्या। किनभनेदेखि यो फेक हो नि त, यसले आफ्नो डिटेल के गर्छ त, हाइड बनाएर राख्छ क्या, हो हाइड गरेर राख्छ। र मैले यसको बारेमा, एडहरूको बारेमा, भाइरसको बारेमा एउटा लामो लिस्ट नै बनाएको क्या। लगभग त्यो हेऱ्यो भने नि तिमी खतरै हुन्छौ क्या, तिमीले केही सोच्नु पर्दैन, सेक्युरिटी तिम्रो राम्रो हुन्छ क्या। तिमीले एउटा ह्याकर नभए नि तिमी चाहिँ ह्याकरबाट कसरी बच्न सक्छौ, कसरी हामी सेफ हुन सक्छौँ, त्यो सबै कुराहरू मैले डिस्कस गरेको छु। त्यो भिडियो हेर्न चाहिँ नबिर्सनु है फेरि। ल मैले के गरेँ त्यहाँ डाउनलोडमा थिचेँ है। ल थिच्ने बित्तिकै हुन्छ भन्ने जरुरी छैन, कहिलेकाहीँ मिरर लिङ्कमा पनि जान्छ। मिरर भनेको दलाल जस्तै हो क्या। जस्तै हामी पहिले विदेश जानलाई डाइरेक्ट विदेश जाँदैनौँ नि, के हुन्छौँ त, पहिले काठमाडौँ आउँछौँ, काठमाडौँबाट जान्छौँ नि। सिमिलरली कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि डाइरेक्ट डाउनलोड नभएर के हुनसक्छ नि त, पहिले एक ठाउँबाट अर्को, एउटा साइटबाट अर्को साइटमा जान सक्छ र त्यहाँबाट डाउनलोड हुनसक्छ है, आत्तिनु पर्दैन। हेर अटोमेटिक भयो नि हाम्रो। ल है हामी के गर्छौँ त, सेभ गर्छौँ र के थिच्छौँ त, कन्ट्रोल जे। किन भनेदेखि हामीले कहाँ डाउनलोड गरेको छ भनेदेखि हामीलाई थाहा हुँदैन क्या। अब कतिलाई थाहा हुन सक्ला, कति कति त फ्रेसर हुन सक्ला नि, तिनीहरूको लागि नि भिडियो हो क्या। र जसले हेरिरहेको छ नि, जुनसुकै अडियन्सले हेरोस् होइन, यो भिडियो सकेपछि सबको लेभल एक हुनेछ है, म यति ग्यारेन्टी भन्न सक्छु। किनभनेदेखि मलाई थाहा नि त नेपालीको बानी, 5 मिनटमै हिरो हुन खोज्ने, साथीलाई नि त गरेर देखाउनु पऱ्यो नि मैले खत्रै गरेँ भनेर। अब उसलाई त चाँडो चाहिन्छ, उसले त क्वालिटी हेर्दैन नि त, उसले के हेर्छ त, मलाई यो आयो भन्ने हुन्छ, तर कस्तो राम्ररी आयो, कति राम्ररी आयो भन्ने उसलाई केही पनि थाहा छैन है। ल मैले कन्ट्रोल जे ट्याप गरेँ है। यहाँ हेर त के भइरहेको छ, टर्बो सी हाम्रो डाउनलोड भइसक्यो है। अर्को हाम्रो के छ त, कोड ब्लक पनि डाउनलोड भइसक्यो, डेभ सी प्लस प्लस पनि हाम्रो डाउनलोड हुँदैछ है। ल दुइटै डाउनलोड होस् अनि हामी कुरा गरौँला है। ओहो, डाउनलोड हुन त 12 मिनटै लाग्ला है। र एउटा कुरा म यहाँ के थप्न खोजेँ भन्दाखेरि एउटै दुई तिनवटा डाउनलोड गर्छौ नि, त्यो बानी हुन त राम्रै हो यदि तिमी कतै घुम्न गइरहेछौ भनेदेखि, तर यहाँ बसेको छौ भनेदेखि के गर्नु त एकचोटिमा एउटा मात्र डाउनलोड गर्नु क्या। यसले गर्दाखेरि डुबेको स्पिड के हुन्छ त, यसले स्पिड धेरै राइज गर्छ क्या। भन्न खोजेको यहाँनिर हेर न, हेर 100 केबीमा गइरह नि, डुबे गऱ्यो भने सायद 50-50 पनि नदेला क्या, त्यस्तो केसहरू पाइन्छ है। त्यस कारणले एकचोटिमा एउटा मात्र डाउनलोड गर्नु है। ल यहाँनिर के छ त 4 मिनट डाउनलोड छ। अहिले चाहिँ यसलाई मैले के गरेँ त पज गरेँ र यहाँनिर म आफ्नो टपिकमा आएँ। ल हेरौँ है, हाम्रो के छ त टर्बो C++ छ, कोड ब्लक पनि छ र डेभ C++ पनि छ। अब यसमा हामी के हेर्छौँ त कुन चाहिँ राम्रो हो, केमा के डिफ्रेन्स छ, हाम्रो कस्तो युजर हो, ए कस्तो प्रोग्राम गर्नुको लागि कुन चाहिँ युज गर्ने भयो भन्ने कुराहरू हामी के गर्छौँ त अहिले डिस्कस गर्छौँ है। किनभनेदेखि हाम्रो सबै कुराहरू के भएको त डाउनलोड भएको छैन है। र यदि 30 मिनटसम्म पनि डाउनलोड भएन भनेदेखि भिडियो सकिने बेला म नेक्स्ट सिरिज बनाउँछु र यसमा चाहिँ के गर्छु भन्दाखेरि यसमा चाहिँ डिस्क्रिप्सनहरू दिन्छु, कुन कुराहरू कसरी डाउनलोड गर्यो भनेर त्यो कुरा थाहा हुनसक्छ। अब हेरौँ हामीलाई नेटको स्पिडले कति साथ देला होइन। नेपालको स्पिड त तिमीलाई थाहा छँदैछ, के भनौँ होइन, त्यसरी त नभनौँ तर जे छ ठिकै छ। ल टर्बो C++ भनेको यो सबसे पहिले टर्बो C प्लसलाई कति कति ठाउँमा बोरल्यान्ड टर्बो C पनि भनेको पाइन्छ है। त्यो झुक्किने होइन, सब के हो त टर्बो सीकै टाइपहरू हो, त्यसकै सानो सानो बच्चाहरू हो क्या, सब के हो त एउटै हो टर्बो C plus. Turbo C++ को फाइदा के हो भन्दाखेरि यसमा ग्राफिक्सहरू हामीले राम्ररी गर्न सक्छौँ क्या। ग्राफिक्स भन्नाले तिमीमा यसमा चित्रहरू वा गेमिङकोहरू हुन्छ नि, सानो सानो गेमहरू राम्ररी बनाउन सक्छौ क्या टर्बो सीमा। ग्राफिक्सको तिमीलाई राम्रो फिजिबिलिटी दिया हुन्छ। फिजिबिलिटी हुन त ग्राफिक्स अरूबाट पनि गर्न सक्छौँ, तर यसमा के हुन्छ त पहिलेदेखि लाइब्रेरीहरू हुन्छ क्या। जस्तै तिमी नेपालमा जन्मिनु र अमेरिकामा जन्मिनुमा के फरक छ? हुन त दुवै ठाउँमा बाँच्छौ, बाँच्छौ कि बाँच्दैनौ, तर अमेरिकामा के हुन्छ त गाडीहरू राम्रो किन्न सक्छौ, सस्तो पर्छ हो कि होइन? किनभनेदेखि त्यहाँ के भएको छ त पहिलेदेखि सबै कुराहरू सेटअप गरिसकेको छ क्या। हो सिमिलरली टर्बो सीमा के हुन्छ भन्दाखेरि जति ग्राफिक्सको लागि लाइब्रेरीहरू चाहिन्छ नि वा रिक्वायरमेन्टहरू छ नि त्यो पहिलेदेखि नै राखिदिएको हुन्छ क्या। तिमीले जस्ट के गर्न सक्छौ त प्रोग्राम गर्ने र कम्पाइल गर्न सक्छौ। प्रोग्राम र कम्पाइल भनेको के हो सबै कुराहरू मैले त्यो 3 घन्टाको भिडियोमा पढाएको छु र पुरै डिटेलमा छ, त्यो हेरेर आउनु है। हेरेर आएनौ तिमी जहाँ पनि फस्न सक्छौ, इन्टरभ्यूमा नि फस्छौ, एक्जाममा नि फस्छौ। तिमीले के लेख्ने हल्का नि क्वेसन घुमायो भने तिमी बुझ्दै बुझ्दैनौ त। हो त्यस कारणले मैले के रेकमेन्ड गर्छु भन्दाखेरि त्यो भिडियो कम्पलसरी हेरेर आऊ है। र अर्को हाम्रो के छ त कोड ब्लक छ र डेभ C++। अब कोड ब्लक र डेभ C+ चाहिँ र टर्बो सीको चाहिँ मैले फाइदा भने यसमा ग्राफिक्सहरू राम्रो हुन्छ, ग्राफिक्सका फङ्सनहरू राम्रो त्यहाँ हुन्छ, लाइब्रेरीहरू राम्रो त्यहाँ हुन्छ। तर फरक के हुन्छ भन्दाखेरि टर्बो सी अलि हेभी छ क्या। हेभी भन्नाले धेरै यसले प्रोसेसिङहरू वा रिसोर्सहरू धेरै कन्ज्युम गर्छ क्या। भन्न खोजेको टर्बो सी तिमीले चलायो भने नि तिम्रो एक त ऱ्याम धेरै युज गर्छ यसले, अर्को भनेको सिपियु पनि धेरै युज गर्छ क्या। धेरै युज गर्छ भन्नाले सिपियुको फ्यानहरू फन्दी घुम्छ क्या, लगभग लगभग त्यस्तो लोड लिन्छ क्या टर्बो C++ले। तर यो हाम्रो डेभ C++ र कोड ब्लकले के गर्छ भन्दाखेरि ग्राफिक्सको त्यस्तो धेरै राम्रो सुविधा पाइँदैन क्या। हुन त म्यानुअली तिमीले गर्न नि सक्छौ, तर तिमीलाई एउटा के चाहिन्छ त धेरै नलेज चाहिन्छ क्या त्यो लाइब्रेरीहरू म्यानेज गर्नको लागि है। त्यो कुराहरू म ग्राफिक्स पढाउने बेला त कभर गर्छु, तर अहिले चाहिँ छोटो सानो मिठो हुन्छ नि त्यो कुराहरू चाहिँ यहाँ भनिदिन्छु है म। अर्को के छ त हाम्रो टर्बो C++को मैले के भने त बेफाइदा, यो के छ त हेभी छ, यसले धेरै रिसोर्सहरू कन्ज्युम गर्छ र कहिलेकाहीँ आउटपुटहरू पनि यसले राम्ररी देखाउँदैन क्या, ह्याङ स्याङ हुने प्रब्लम अलिक धेरै पाइएको छ है टर्बो C प्लसमा। अब कसैको कम्प्युटर हेभी छ, अब क्र्याकहरू धेरै डाउनलोड गरेको छैन भनेदेखि उसकोमा राम्ररी चल्छ, तर कहिलेकाहीँ चाहिँ यसमा अलि धेरै बग त नभनौँ तर चलाउँदा चलाउँदै अड्किने टाइपको के त्यस्तो चाहिँ पाइएको छ है टर्बो C प्लसमा। तर हाम्रो कोड ब्लक र डेभ C प्लसमा के छ भन्दाखेरि यो एकदम युजर फ्रेन्डली पनि छ, यसमा माउसहरू पनि तिमीले राम्ररी युज गर्न पाउँछौ क्या। टर्बो सीमा माउसहरू कहिले काहीँ काम नगर्ने पनि भइदिन्छ है, चलाउँदा चलाउँदा कहिले माउस काम नगर्ने, कहिले किबोर्ड काम नगर्ने, त्यो बगहरू पाइन्छ। तर कोड ब्लक र डेभ C++मा के छ भन्दाखेरि तिम्रो युजर फ्रेन्डली छ भन्नाले तिमीले हेरेर धेरै कुराहरू बुझ्न सक्छौ क्या, पुरै ग्राफिकल्ली नै छ। हुन त दुवै ग्राफिकल्ली हो, तर टर्बो सीको अलि त्यो हाम्रो GUI हुन्छ नि यस्तो थेमहरू वा बटनहरू त अलिक कस्तो गाह्रो लाग्छ क्या हामीलाई, हेत्तेरिका कस्तो गाह्रो जस्तो फिल हुन्छ है। हुन त सुरु सुरुमा गाह्रो हो, पछि बानी पर्छ। तर कोड ब्लक र के अरे कोड ब्लक र डेभ C++ सुरुदेखि नै राम्रो छन् क्या, बेस्ट नै छन् क्या, एकदम मजा आउँछ क्या। र यो धेरै फास्ट पनि छ है, डेभ C++ र कोड ब्लकको के छ भनेदेखि तिमीलाई कपी पेस्ट गर्न धेरै सजिलो हुन्छ क्या। जस्तै तिमीले यहाँबाट के गर्यो त, जस्तै तिम्रो साथीको कपी गरेर पेस्ट गर्न के अरे वेबसाइटमा कहिलेकाहीँ के हुन्छ त ठुल्ठुलो प्रोग्रामहरू कपी पेस्ट गर्नुपर्ने हुन्छ नि त। हो त्यो कपी पेस्ट गर्न के हुन्छ त कोड ब्लक र डेभ C++मा एकदम सजिलो छ क्या, उताबाट कपी गरेर यता ल्याएर पेस्ट हान्यो। तर टर्बो C++मा के हुन्छ त बाहिरबाट कपी र पेस्ट गर्न एकदम गाह्रो छ क्या, तिमीलाई फाइलमै गएर गर्नुपर्छ क्या। त्यो म छुट्टै भिडियो बनाउँछु है, कपी र पेस्टिङको लागि फरक फरक बनाउँछु। ल अहिले चाहिँ म के गर्छु त, अब डाउनलोड भयो कि भएन भनेर म हेर्न जान्छु है। अब हेरौँ के हुने रहेछ। एउटा के भयो त हाम्रो डाउनलोड भयो है। अब हेरौँ के छ त अर्को बाँकी छ। सायद अब यो भिडियो धेरै लामो हुनसक्छ। म के गर्छु भन्दाखेरि नेक्स्ट भिडियोमा चाहिँ इन्स्टलेसनको कुराहरू सिकाउँछु है। यसमा चाहिँ मैले कसरी डाउनलोड गर्ने, सबैमा चाहिँ के फरक छ होइन, त्यो कुराहरू मैले डिस्कस गरेँ। किनभनेदेखि हामीले के गर्छौँ त सिधै इन्स्टल गर्छौँ क्या, कतिलाई थाहै हुँदैनन् के डेभ C++ राम्रो छ कि कोड ब्लक्स राम्रो छ कि टर्बो C++ राम्रो छ। कुनै पनि राम्रो नराम्रो भन्ने हुन्न, के छ त तिम्रो रिक्वायरमेन्ट हो के। तिमीलाई ग्राफिक्सको कुराहरू चाहिन्छ भने तिमी के गर्नु त टर्बो सी युज गर्नु, किनभनेदेखि त्यसमा पहिलेदेखि के हुन्छ त लाइब्रेरीहरू दिएको हुन्छन्, तिमीलाई सजिलो हुनसक्छ। तर कोड ब्लक र डेभ C++ के हुन्छ भन्दाखेरि यो जेनरली हाम्रो सिएलआईका कुराहरू हुन्छन् क्या, भन्नाले कमन लाइनका कुराहरू, क्यालकुलेसनका कुराहरू, फङ्सनका कुराहरू, नर्मल अपरेटरको कुराहरू के हुन्छ त हामीलाई यसमा कोड गर्न नि सजिलो र रन पनि गर्न त्यसै सजिलो छ। र यसले के गर्छ त थोरै ऱ्याम वा थोरै सिपियु भए पनि यसले के गर्छ त आफ्नो कोड आरामले एक्जिक्युट गर्न सक्छ और कम्पाइल गर्न सक्छ। यसले के गर्न सक्छ त डेभलप हामीले थोरै सानो सानो कम्प्युटर, सानो त नभनौँ, साइज सानो भयो भने कुनै कुनै पावरफुल पनि हुन्छन्, तर यसले के गर्न सक्छ त लेस पावरफुल भएको सिस्टममा नि इजिली रन हुन सक्छ कि स्मुथली रन हुन सक्छ है। कुन त हाम्रो डेभ C++ र कोड ब्लक्समा है। ल अब म चाहिँ के गर्छु त नेक्स्ट भिडियो बनाउने छु, जसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सबै कुराहरू, सबै भन्नाले सबै त नभनौँ, तर जुन हाम्रो पपुलर छ नि सी प्रोग्रामिङ बनाउनको लागि टर्बो सी, कोड ब्लक्स र डेभ C++, हामीले त्यो कुराहरू चाहिँ कसरी ल्याबहरू सेटअप गर्ने र कसरी चाहिँ डिपेन्डेन्सीहरू हटाउने र कुनमा चाहिँ के एडभान्टेज छ त्यो कुरा चाहिँ मैले डिस्कस गरेँ। तर म के गर्छु त नेक्स्ट भिडियोमा इन्स्टलेसन सिकाउँछु है। ल यति भन्दै मैले आजको भिडियोहरू के गरेर फिनिस गरेँ। यति भन्दै thank you भन्न चाहन्छु आफ्नो यति टाइम दिएकोमा र भिडियो हेरिदिएकोमा। किनभनेदेखि हुन त मेरो फाइदा हुन त तिम्रै फाइदा हो नि यो भिडियो हेरेर, तिमीले नै बढी सिक्ने हो। तर मेरो एम के हो भन्दाखेरि हरेक नेपालीले राम्रो सिकोस् भन्ने हो क्या। त्यो 5 मिनटमा तिमीले केही सिक्दैनौ क्या, लेखेर राख क्या। तिमी यो भिडियो हेर र 5 मिनटको भिडियो हेर क्या, उसले के गर्छ त सिधै पहिले डाउनलोड गरेर राखेको हुन्छ अनि के गर्छ त लिङ्क दिएको हुन्छ, त्यो लिङ्क सेक्योर छ कि छैन तिमीलाई केही आइडिया हुन्न क्या। जस्तो तिमीलाई के भन्छ त विदेशमा राम्रो छ भनेर देखाइदियो, अब तिमीलाई के थाहा त तिमीले हेरेर गएको छौ त विदेश राम्रो छ कि छैन, अब त्यहाँ गएर के हुनसक्छ त विदेश गएर फस्न सक्छौ नि। हो भन्न खोजेको त्यो साइटमा छिरेपछि तिमी के हुन सक्छौ त फस्न सक्छौ क्या। फस्नु भनेको के हो त भाइरस लाग्न सक्छ, यी भाइरस भएको सफ्टवेयर डाउनलोड गर्न सक्छौ, तिम्रो कम्प्युटर क्र्यास हुनसक्छ, त्यस्तो प्रब्लमहरू हुनसक्छ नि त, त्यो हामीले बुझ्नुपर्छ है। त्यस कारणले मैले चाहिँ 5 मिनटको भिडियो बनाइनँ। हुन त म पनि त्यो अहिले चलाएको नि त युट्युबमा नयाँ नेपालीहरू 5 मिनटमा ह्याकर बनाऊँ भन्ने आउँछन् होइन, थाहा केही छैन, कसैलाई मैले डिमोटिभेट गर्न खोजेको त होइन, तर गरेपछि राम्रो गर्नुपर्छ क्या, मिनिमम सबै कुराहरू भन्नुपर्छ क्या। जियुआईमा होइन, त्यो साउन्डमा फोकस होइन क्या, एडिटिङ भिडियो एडिटिङमा फोकस नगर क्या, क्वालिटीमा फोकस गर क्या। किनभनेदेखि तिमीले जे जाने हौ नि यो भिडियो सकिने बेला मैले जे जाने हौ नि तिमीले पनि त्यति कुरा जानेको हुनुपर्छ क्या, न त केही मतलबै भएन नि। यो त एडभर्टाइज गरे जस्तो भइगयो नि, मलाई आउँछ भनेर, मलाई आउँछ मैले भन्न खोजेँ होइन, मलाई जे आउँछ तिमीले पनि त्यो जान्नुपर्छ भन्ने मैले त्यो भ्यू राखेर मात्र यो भिडियो मैले यति लामो बनाएँ है। यति भन्दै मैले बिदा मागेँ है आज। ल हस् त धन्यवाद। र च्यानल लाइक र सब्सक्राइब गर्नु होला है यदि मनपर्छ भने, मन परेन भने कमेन्ट गर्नु के कुरामा खराबी लाग्यो, र खराबी लाग्यो यत्तिकै भन्न पाइँदैन है, कहाँनिर र कसरी है, रिजन चाहिन्छ है मलाई, बुझ्यौ? किनभनेदेखि अरू कुनै भिडियोमा यस्तो डिटेल गएको छैन, किनभनेदेखि तिनीहरूलाई एक त दिन मन लाग्दैनन्, दिन मन लाग्ने मान्छेहरूलाई पनि के हुन्छ नि त धेरै नलेजहरूको ल्याकिङ हुन्छन् वा कमी भएको पाइएको छ। ल म गएँ है, गएँ भन्दाखेरि कहीँ पनि गएनन्। नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ। र यसमा के छ त 3 मिनट बाँकी छ, म 3 मिनट पछि आउँछु है, पानी सानी पनि खाएरै आउँछु नि त। ल बिदा माग्दा माग्दै होइन 2-3 मिनट गइहाल्छ, किन भन्दाखेरि मनमा लागेको कुराहरू म सिधा भनिदिन्छु क्या। ल अनि हामीलाई चाहिँ कन्ट्याक्ट कहाँबाट कन्ट्याक्ट गर्नु, हामीलाई चाहिँ कन्ट्याक्ट गर्नु नबिर्सिनु है। कन्ट्याक्ट भन्नाले कमेन्ट चाहिँ गर्नुपर्छ कि कहाँ बुझेनौ र कति बुझ्यौ, त्यो हामीले तिमीले त्यो कमेन्ट गर्छौ नि, हामीलाई मोटिभेसन हुन्छ क्या। हो, हाम्रो भाइहरूलाई चाहिँ यति बुझाएर रहेछ क्या, के गरी बुझेनौँ भन्दाखेरि हामी अझ डिटेलमा जान सक्छौँ क्या। हामीले मेन भनेको तिम्रो रिक्वायरमेन्ट बुझ्ने हो क्या, तिमीलाई के चाहिएको छ त्यही अनुसार हामीले भिडियो बनाउँछौँ क्या। बुझ्यौ कि बुझेनौ? ल बिदा मागेँ है, अहिले चाहिँ फाइनल बिदा है हाम्रो।